हेलो साथीहरू, सेवारो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यस भ्लगमा। आजको भ्लग चाहिँ ह्याप्पी न्यु इयर भन्दै होइन, आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। हाम्रो 2025 चाहिँ होइन, आज लास्ट दिन रहेछ होइन, त्यही भएर त्यसको उपलक्ष्यमा आज हामीले अन्तिम होइन, यो 2025लाई चाहिँ हामीले चाहिँ यसरी ससम्मानका साथ बिदाई गर्न लागेको छौँ साथीहरू। कसरी बिदाई गर्न लाग्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ घरमै मोमो बनाएर होइन, टक्कै भेज मोमो बनाएर यसरी हाम्रो नानीले बेल्ने काम फटाफट गर्दैछ, एकदम पेन्टिङ पनि भइरहेको छ। म चाहिँ मोमो बनाउँदैछु। अनि मोमो बनाउँदा बनाउँदा यहाँ चाहिँ टक्कैसँगले भ्लगमा आइहालेँ म होइन। यहाँ चाहिँ हाम्रो पल्लाघर दिदीबाट मुलाको अचार ल्याइदिनु भएको छ। यहाँ टक्कै टमाटरको अचार पिस्नु हुँदैछ हाम्रो आजको हाम्रो साउनीले। अनि टक्कैसँगले यहाँ चाहिँ मोमो यसरी पाक्दैछ होइन। यो मोमो चाहिँ अलिक कालो कालो हुनुको कारण चाहिँ आँटा र मैदाको मिक्स हो। अनि हामीले हिजो मात्रै पनि मोमो बनाएको, अनि हिजोको मोमो चाहिँ अलिकति ज्यादा किमा उफ्रेर चाहिँ हामीले चाहिँ त्यसले फेरि आज बनाउँदैछौँ साथीहरू। यसरी यहाँ पाकिसकेको छ भन्दै तपाईँहरूलाई मैले जानकारी गराउँदै होइन, देखाउँदै मोमो बनाउँदैछौँ साथीहरू है। भेज मोमो हो, किमा सकिन लागेको छ।
पुग्दैन पो होला है?
नपुग्ला जस्तो छ, तर पुग्छ होला। हामीले चाहिँ यो किमा बनायो, किमाले अलिक पुगेन कि, अनि यो चाहिँ अलिकति रोटी चाहिँ ज्यादा भयो होइन। अनि त्यही भएर हामीले चाहिँ रोटीलाई चाहिँ यसरी सुक्खा रोटी बनाउँदैछौँ होइन। अनि मोमो चाहिँ अब हिजो बनाएको मोमोको किमाले बनाएकोले गर्दाखेरि चाहिँ हाम्रो अब एस्टिमेट अलिक भने जस्तो हुँदैन नि त, त्यही भएर यो उब्रियो होइन। अब यसलाई पनि त किन फ्याल्नु होइन, यसको पनि त एउटा काम आयो होइन। सुक्खा रोटी खानेले सुक्खा रोटी खान्छ मजाले होइन। यसरी पोलिसकेको छु होइन, यहाँ एकदम आगोमा पोल्दैछु होइन। यसरी बितेको छ साथीहरू हाम्रो चाहिँ 2025लाई चाहिँ हामीले चाहिँ यसरी रोटी मोमो खाएर बिदाई गर्दैछौँ है साथीहरू। तपाईँहरू कसरी मनाउनु हुँदैछ मलाई कमेन्टमा भन्नुहोला है त साथीहरू। यो चाहिँ आँटा र मैदा मिक्स गरेकोले गर्दाखेरि कालो कालो देख्दैछ साथीहरू होइन। अनि अब यसलाई चाहिँ मैले के गर्न लागेको छु भने नि साथीहरू, तपाईँहरूलाई म चाहिँ यहाँ फ्राई पिनमा चाहिँ होइन, तेल लगाइसकेको छ अलिकति, अलिक धेर लागेको छ कान्छीले होइन, तेल अलिक धेर भयो कान्छी।
ए होस्, अब भरेसम्म उयो गरौँ।
अब म चाहिँ यहाँ यो आगो मारिदिनु ल। अब म चाहिँ यहाँ कोट्या मोमो बनाउँदैछु साथीहरू।
कोट्या?
अँ, यसलाई चाहिँ कोट्या मोमो भन्छ होइन। यसरी तपाईँहरूलाई चाहिँ हाफ फ्राई मात्रै गर्नेलाई चाहिँ कोट्या मोमो भन्छ। पुरै फ्राई गऱ्यो भने चाहिँ फ्राई मोमो। म चाहिँ यस्तो अस्तिदेखि नै खानु मन लागिरहेको छ क्या। अलिकति यस्तो वरिपरि कम्ती लगाएको भए चाहिँ नि सट्ट निकाल्नुहुन्छ नि त। यहाँ चाहिँ अब बिचमा चाहिँ एउटा लगाइदिउँ। एउटा दाउरा लगाइदिउँ।
लगाइदिउँ, लगाइदिउँ। दुईवटा भने लगाइदिउँ। तिनवटा त हुँदैन।
तिनवटा, म एउटा थप्छु, चारवटा बनाइदिन्छु।
अब त निकाल्दा हुन्छ होला।
हेर त। भयो, निकाल्दा हुन्छ। केले निकाल्ने भने, त्यसले नै निकाल्ने। अब छेउमा लैजाऊ थाल, यसरी। देऊ त।
घोची मात्रै बस्छ।
यसो गरेर।
खासमा चाहिँ यो चाहिँ कम्ती तेल लाएर सट्टै निकाल्ने हो नि त, उल्टो बनाएर क्या।
ए।
यसरी चाहिँ हाफ फ्राई मात्रै हुन्छ साथीहरू यसरी। यो चाहिँ धेरै जस्तो काठमाडौँमा चल्छ है।
ए, मैले निकै नै लगाइदिएँ।
कम्ती लगाएको भए चाहिँ सट्टै। फेरि हाम्रो फ्राई प्यान डुँडे फ्राई प्यान छ कि।
डुड्यो।
यो सबै हाम्रो सौजनले नै यो गरेको। ल त साथीहरू, अब फेरि उब्रेकोलाई सट्टै यहाँ लाउने, तर बिचमा लाउने होइन, यति लाउने। अब त यति भयो भने त कान्छीले भाग लाउँदै गर्दा हुन्छ। यहाँ पुगेन नि, कतिवटा पुगेन?
ल्याउँ।
चारवटा।
चारवटा ल्याउँ। कनाना उहिले त कनाङ तेरौँ।
तेरे तेरे तेरे। कोट्या मोमो हुन्छ भन्छ साथीहरू होइन। टक्कै यो चाहिँ हाफ फ्राई हुन्छ यहाँ होइन। यो चाहिँ टक्कै यसरी रेस्टुरेन्टतिर दिँदा चाहिँ टक्कै यसरी होइन उल्टो बनाएर दिन्छ नि त यसरी। हात चाहिँ मेरो सफा छ साथीहरू, मैले चाहिँ अहिले पानी छोएर आएको होइन, हात धोएर आएको। यसरी फ्राई खानु मन लाग्यो भने चाहिँ यसरी खाँदा हुन्छ साथीहरू होइन। पुरै तेलमा डुबाउँदा पनि हुन्छ, तर यसरी डुबाउँदा चाहिँ राम्रो। यो पनि एक खालको टेस्टै आउँछ नि त।
यो चाहिँ म तेल यसो गरिदिन्छु
वरिपरि। अरू चाहिँ त्यतिकै खानु कि यसरी नै बनाउनु?
अरू त्यतिकै खानु।
यी पनि बाँडिदियो।
यो चाहिँ यहाँ राखेर उयो गर्छु।
ल। कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम दामी।
दामी, टेस्टी हुँदो रहेछ। म यहाँ चाहिँ के गरेँ भने तेल उप्रियो नि त होइन, अनि त्यो भएर दुईपट्टि फ्राई गर्दा।
भुटिया भात यहाँ राखेर तताइदिनुपर्छ होला।
ए, कसले खान्छ भात?
सबजना खान्छ।
ए ल, निकालिदिन्छु है त म यो। त्यसो भने तेल अलिकति लाउनुपर्छ होला नि त है।
ए, अहिले त खाँदैन अरे होस्।
कसले? होइन, उयो भात।
होइन, त्यतिकै लगाइ मात्रै राख्नु, कसले खान्छ भनेर उयो तताउँदै गर्छ।
ए ल, म पनि एउटा चाख्छु ल।
राखिराख्नु न।
फ्राई मोमो खायो? ए। कोट्या मोमो।
2 बजीदेखि त।
दामी हुँदो सक्यो।
त्यसलाई राखिदिनु अहिले म त।
ए, फ्राई मोमो कस्तो छ?
मिठो छ।
फ्राई मोमो मिठो कि त्यो अर्को चाहिँ स्टिम?
यो फ्राई मोमो।
फ्राई मोमो।
हजुर।
नानीलाई फर्स्टचोटि खानु होला। सबले दिएको।
रोटी नै मिठो अरे। म पनि रोटी खाइदिन्छु नि त त्यसो भने अचारसँग।
नानी दाइलो छैन त।
पो खाना अरे त।
राई।
नानीहरूले खाने।
ए लु खाऊ खाऊ।
अहिले त म छु नि, मेरो भुँडी फुट्न आँटेको छ।
ए त्यसो भए अब नखाऊ।
भोलि।
ल त साथीहरू, हामीले चाहिँ आजको खानपिन चाहिँ हामीले गरिसक्यौँ होइन साथीहरू। अब होइन अगार होला होइन, एकदम उयो भइरहेको छ। अब हाम्रो आजको खानपिन चाहिँ हामीले यसरी खाएर होइन, टक्कै 2025लाई चाहिँ हामीले चाहिँ होइन अङ्ग्रेजी वर्षलाई चाहिँ बिदाई गरेको छौँ। हामी त हुन त अङ्ग्रेजी वर्षसँग कुनै मतलब छैन, हामी नेपाली हो, नेपाली नयाँ वर्षलाई महत्त्व दिन्छौँ। र पनि हामीले आजको दिनमा संजोगले होइन 2025लाई चाहिँ हामीले यसरी बिदाई गऱ्यौँ है साथीहरू भन्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै, okay, bye bye, see you next video.